हाम्रो यात्रा दाङदेखि कहाँसम्म भाइ?
अर्घाखाँची सुपादेउराली।
अर्घाखाँचीको सुपादेउरालीसम्मको दर्शन गर्नको लागि हामी जाँदैछौँ। नारायण नारायण, गाडी यही हो ल।
त्यसैले बोलाउन मन लाग्यो, माया नभई बोलाउन के।
आइपुग्यौँ सुपादेउराली। एकदम हाइटमा छ कि त्यो पुल है, डेन्जर छ। ल देखिन्छ भाइ, देखिन्छ नि? ल अगाडि जाऊँ, ल ल पूजा आजा गर्दा। ल देखिन्छ भाइ, देखिन्छ नि? ल अगाडि जाऊँ, ल ल पूजा आजा गर्दा।
फेरि गराइदिन्छु है तपाईँको।
अब आयो नि त, यही देखाउन खोज्यो नि त, त्यही भएर। फाइनल्ली गाइज है, यति दुःख यति मिहिनेत गरिसकेपछि हामी पुलमा आइसकेका छौँ। यहाँबाट उता उता देखाउ त ल क्या, कति गहिराइ छ त, तल कति हाइट छ, कति हाइटमा यो पुल बनाइएको छ। ल अब देखाऊ।
अलिकति
अहिलेसम्मकै म यस्तो पुल चढेको थिइनँ, यति हाइटमा भएको पुल देखेको पनि थिएन है। सो अहिले चाहिँ रियालिटीमा देख्दैछु र चाहिँ यसको अनुभव पनि लिँदैछु है। आउन नजिक आउन, अझै नजिक आउन। हेलो साथीहरू, सबैजनालाई welcome छ है। लगभग यति बेला रातिको कति बजिसकेको छ?
12।
12 बज्न लागेको छ। हामी पनि गाडीलाई कुर्दैछौँ है। हाम्रो यात्रा दाङदेखि कहाँसम्म भाइ?
अर्घाखाँची सुपादेउराली।
अर्घाखाँचीको सुपादेउरालीसम्मको दर्शन गर्नको लागि हामी जाँदैछौँ। त्यसैले यहाँ वेटिङ गरिरहेको छौँ सबैजनाले है। सो एकदम इन्जोय गर्नेछौँ, दर्शन गर्नेछौँ, एकदम रमाइलो गर्नेछौँ यात्राभरि। हामीसँगै जोडिएर रहनुहोस्, ओके है। ए Ashish sir, hello hello, so गयो क्या साथीहरू? राति 12 बजिसकेको छ लगभग। सर सुतिसक्नु भएको छ, निद्रै निद्रामा हेलो भइरहेछ। हेलो मुन्ना भाइ। आमाहरू हुनुहुन्छ है, अरू सबै साथीहरू हुनुहुन्छ घुम्नको लागि रेडी, चार्जर सार्जर राख्दै हो, रेडी परेर है। हेलो हेलो गर्ने कि हेलो हेलो, ओके। सो हामी चाहिँ अब गाडी आइसकेको छ, एकदम 2 घन्टाको 1.5 घन्टाको कुराइपछि है गाडी आइसकेको छ। अब हामी गाडीमा चढेर घुइँ जाने। कसरी जाने? So let's go guys. So साथीहरू है, हाम्रो गाडी चाहिँ लोकेसन थाहा नपाएर है बिबी चोकमा आएर अडिएको छ। बसिसक्यो टोली यार। अब भने हामी चाहिँ आइपुगेका छौँ है यता बिबी चोकसम्म हिँडेर लगभग नजिकै नजिकै गाडी हाम्रो यही नै हो। नारायण नारायण, गाडी यही हो ल। टोली पहिल्यै बसेर रेडी छ यार। ल बसौँ। गाइज ढोकिदिया चल्दिया हामी। अब
ठोक दिए गाइस सबैलाई हैन। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट ठोक दिए।
ढोकिदिया। अरे पहिलोचोटि यो कुरा पहिलोचोटि सुने, त्यसको लागि धन्यवाद छ मेरो भाइलाई है। गाइज यात्रा सुरु भयो हाम्रो है।
दाङ टु अर्घाखाँची।
दाङदेखि चाहिँ अर्घाखाँची सुपादेउरालीसम्मको हाम्रो यो यात्रा शुभ होस् र सफल रहोस् भन्ने हाम्रो चाहिँ मनमा नै शुभकामना छ। म देखाएको छु, म देखाएको छु सर, म देखाएको छु,
सर हामी देखेका छौँ।
राम्रो देखाएको छु। टोपी छ र
ब्युटिफुल।
ब्युटिफुल। सो गाइज अहिले हामी भने है लमाई आइसकेका छौँ। एकछिन चाहिँ लमाई आइसकेपछि झरेर चाहिँ चिया पिउँदैछौँ, फ्रेस हुँदैछौँ है। हाम्रो गाडी पनि चार्ज स्टेसनमा आएर रोक्यो, चार्ज हुँदैछ है। म देखाउँछु। ए हाम्रो गाडी यही हो, चार्ज हुँदैछ। सो हाम्रो टोली चाहिँ यतातिर बसेर एकदम आगो ताप्दै इन्जोय गरिरहेको छ। चियाहरू चाहिँ अर्डर गरेको छ, चिया एकछिनमा आउँछ, चिया पिउने है घुटुङ घुटुङ पारेर। ए टोली आगो ताप्दै खै त, ए भाइ आगो यस्तो गर न, आगो तापे यस्तो गर न, ए तिम्रो नि हो यो हो नि त तरिका। ल टोली ऊ भिडियो बनाउँदै ऊ
ब्रदर, गीत कस्तो बजिरहेको थियो?
ठिक छ भाइ यार, ठिक छ। ल यता नानी चाहिँ आउने बित्तिकै पटेटो क्र्याकर खाइदिनु लागेको है।
गीत कस्तो बजिरहेको
आगो त धन धन धन्किया छ है, एकदम मजेदार है। ल अब भने चिया मात्रै आउन बाँकी हो, अब पिउनु मात्रै बाँकी हो। सो एकछिन वेट गरेर हामी चिया खानेतिर लाग्छौँ अनि लाग्छौँ। ल चियाको वेटिङमा हामी सबै।
ल माइक लगाउने हो, माइक लगाइदिउँ।
ल लगाइदिनु नि एकछिन।
कालो हो,
कालो
लिम्बू पनि छ। पर्दैन माया भए डराउनु पर्दैन,
लिम्बू रहेछ नि,
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले बोलाउन मन लाग्यो, माया भए बोलाउन के
समाएर राख्नु एकछिन।
पुग्यो नि कालो चिया।
साइली साइली परदेशबाट म आउँदै, साइली साइली
एउटा
40 कटेसी रमाउला।
कटेसी रमाउला,
जान्छ न भिडियो यहाँ।
साइली साइली।
चाहिए। गाइज ब्रेक टाइम है। भाइले यार सेटअपै लिएर आएको, फुल सेटअप हानिदिएको है सन्देश भाइले।
खतरा है। फेरि तपाईँले गाउने चाहिँ फेरि फुल सेटअप छ।
एउटा ड्रोनको मात्रै कमी भयो है, नत्र फुल सेटअप।
ड्रोन सट पनि हुन्छ, मसँग यति लामो ऊ छ डन्डा, त्यसले
म त यति उचाइसम्म उडाउँछु भनेको
मुन्ना दाइ खोइ, त्यसपछि के हो?
ओके। खैला मुनि तिते फापर गाईले खाए खाला, लाको माया छाड्ने छैन गए गर्दन जाला।
अभिषेक खै त अनि गरेको।
यो धर्मलाई मात्रै आउँछ, सबैलाई आएछ।
मैले
मलाई पनि पालै पालो सबै आउँछ।
सब कमरैमा पटुकी कसेर
मा पटुकी कसेर मुसु मुसु हाँसेर रुकुमै कोट रुकुमै कोट रुकुमै कोट रुकुमै कोट रुकुमै कोट
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेको उठेर
आयो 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 सर, आयो आयो।
रुकुमै कोट रुकुमै कोट रुकुमै कोट रुकुमै कोट।
धुवा गरिल्यो।
मन पराउने मान्छे नि क्युटी मन पराउने
दाइको लागि स्पेसल माइक, मैले बोयाको माइक।
अरू के छ?
रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने,
जहिले रिसाउने
जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने,
मै हुँ फकाउने।
मै हो फकाउने।
यहाँ अहिले आइपुग्दा मलाई उताइकन आफू बस्नु कौन त्यहाँ भिडियो बनाइरहेको
रुगा लागेको छ र रिजर्भ
पकाउने निरा कहिले
कहिले होला मायासँग माया मिसाउने।
मायासँग
लेखाली ए छोयाको ढोको सानो माया ए लगाउने धोको
नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटी, हे भन सोल्टी बरोबर नडाटी। बग्यो खोला बेसी गर
र अब यहाँ त्यो सुट हुन्छ है।
कि सपकै पैसैमा पैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटी, हे भन सोल्टी बरोबर नडाटी। आगे आगे तोपैको, आगे आगे तोपैको, आगे आगे तोपैको, आगे आगे तोपैको, आगे आगे तोपैको गोला पछि पछि मसिन गन भर, आगे आगे तोपैको गोला पछि पछि मसिन गन भर। सिगरेट नदेऊ म बिडी खानेलाई माया न, सिगरेट नदेऊ म बिडी खानेलाई माया नदे म
ला ओहो
झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो बढ्यो सानी
गाउन तिमी। थाहा पाएँ मैले।
फाइनल्ली गाइज हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ सुपादेउराली। सो हेर्न सकिन्छ। ल गाइज है, हामी चाहिँ एकदम मुख हात धोएर ब्रस गरेर फ्रेस भइसकेका छौँ। अब लगभग बिहान बिहान 7:30 बजीतिर मन्दिर दर्शनको लागि जान लागेका छौँ हामी। यहाँनिर एउटा दामीको भ्यू छ कि है, यहाँ छ के छ भनेपछि एकदम हाइटमा छ कि त्यो पुल है, डेन्जर छ, डेन्जर छ, यति लामो यति हाइटमा छ यो पुल है, ढुङ्गे पुल। पहाड पनि एकदम ठुलै छ यहाँनिर। है पूजाआजाको लागि हामी चाहिँ पूजाआजाको सम्पूर्ण सामान एउटा टोकरीमै लिइसकेका छौँ है। ए सुपादेउरालीको साउजी हुन्छ, यहाँबाट हामीले लिइसकेका छौँ। अब बिर्सिनु, अब यो फोटोमा आइसक्नुभयो उहाँ है। ल देखिन्छ भाइ, देखिन्छ नि। ल अगाडि जाऊँ, ल ल पूजाआजा गर्दा
ए क्लियर हो, सुन्ता दिदीको रहेछ।
यता पनि तयारी रेडी अवस्थामा।
मेरो मन्दिरमा चढाउने सामान छ कि त्यो झोलामा?
भने जाऊ कि छिटो जाऊ, लाइन छोटो छ हुँदैन नि है। ल मन्दिर पनि गर्दा गर्दा आइपुग्न थाल्यौँ हामी है दर्शन गर्नको लागि। पानी छ, खाली गोडा गाइज, खाली गोडा चिसो छ है, खाली गोडा हिँडेछ हिँडेछ। हो टोली यहाँ लाइनमा है छ हाम्रो टोली। अब अझै कोही आउने बाँकी छ है। हामी भने पूजा आजामा
खोलेर हेर्नु त
अहिले फेरि एक राउन्ड हान्ने
जाने होला नि।
होइन, अब फेरि फर्किने, फेरि एक राउन्ड हान्ने, तिन राउन्ड हान्ने कि अब एक राउन्ड हान्ने, फेरि एक राउन्ड हान्ने, तिन राउन्ड हान्ने। यसैमा चाहिँ
त्यो त केही पनि एउटा केही पनि राखेन त
स्टार्ट।
नरिवल हेर भाइ कति पटकमा फुट्दो रहेछ।
क्या राम्रो आउने रहेछ यताबाट।
हो
हेर त, एउटा भिडियो गरेर बनाइदिएको
फेरि अझै
फेरि गराइदिन्छ है तपाईँको।
नै कस्तो छ भैया?
फुटालिदिउ झन् एक एक पटकमा। ल एकैचोटि क्या।
एकचोटि हान न, बेसरी हान न, ल भयो।
ओम जय जय
सो गाइज है, पूजा गरेर भ्याइसक्यौँ हामी। हुने बेलामा चाहिँ केही पनि भिड थिएन, अहिले यति धेरै भिड छ है। जे होस् हामीले टाइममै आएर टाइममै पूजा भ्याएछौँ। धेरै भिड छ अहिले चाहिँ, लाइन लाग्नुपर्छ यी यसरी।
दादा लिनु अब।
आऊ यता घन्टी बजाउनु। आऊ आऊ आऊ, जय माता।
यहाँ नि एउटा खिच्नु केही हुन्न, आउनु।
बजा भाइ बजा, आइ घन्टी बजा भाइ। अब
घन्टी ट्याङ्की ट्याङ्क
ध्यान पारिदिएको नि त यार। ल ल ल ल, जय होस् तिम्रो, जय होस्। फाइनली गाइज है, हाम्रो दर्शन भ्याइसकेका छौँ हामी। दर्शन गरेर मन्दिर चाहिँ घुमेर फोटोहरू खिचेर भिडियोहरू बनाएर पनि भ्याइसक्यौँ है। सबै पूजा आजा भ्याइसकेका छौँ। अब भने हामी चाहिँ यहाँबाट अन्य लोकेसनमा घुम्न जाँदैछौँ। अरू थुप्रै ठाउँहरू छ है, अनि मन्दिरको चमत्कार है, स्टोरी कुराहरू पनि एकदम गर्नेछौँ बिच बाटोमा है। सो अहिलेलाई चाहिँ हामी अर्को लोकेसनमा जाऊँ, त्योभन्दा अगाडि खाजा खाम। के कसो
अलि उता गएर गर्नु त सुपादेउराली पुरै देखिन्छ।
आयो? आयो नि अझै साइड अब आयो नि त, यही देखाउन खोज्यो नि त, त्यही भएर। ल खासमा यही कारणले गर्दा यहाँनिर फोटोको एकदम फोटोग्राफी भइरहेछ, भिडियो पोज दिई चाहिँ है। यहाँनिर यो पनि छ है, ल अहिले पोज दिएर है रेडी। हाम्रो मुन्ना भाइ अमला चबाउँदै, मलाई पनि अमला दिएको है, म पनि चबाउँछु। यो हामी चाहिँ हिँडिरहेको बाटो है, यहाँदेखि यति हाइटमा चाहिँ यो पुल छ। लगभग म अहिले यस्तो किसिमको है, यति हाइटमा भएको पुल र यति लामो पुल यति हाइटमा भएको म हिँडेकै छैन है, आज हिँड्न गइरहेको छु। सो कतिको डर लाग्दो रहेछ यति हाइटमा है, थाहा हुन्छ है। सो गाइज हामी हिँडेर यति माथि आइसकेका छौँ है, यो पुलमा चढ्नको लागि। पुल ठिक हाम्रो माथि छ है। सो मन्दिर चाहिँ ऊ त्यहाँ तल छ, हेर्न सकिन्छ, मन्दिर यता छ अनि पुल यहाँ माथि छ है। अब यो पुलमा पुग्नको लागि ऊ त्यो बाटोबाट हामी यहाँबाट हिँडेर माथि गएर यताबाट सर यसरी चढ्नुपर्छ। यति धेरै फरक चढ्नुपर्ने छ, अझै हाइट छ। बाटै सकिन्न यार साथीहरू, हिँडेछ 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 ननस्टप अघिबाट अब सकिएला अब पुल आउला, अब सकिएला अब पुल आउला भनेको त बाटो नसकेर ठिक्क छ।
फाइनली गाइज है, यति भर्याङ हिँडिसकेपछि, यति दुःख गरिसकेपछि थाकिएको छ ज्यान, तर फाइनली हामी चाहिँ पुलमा आइसकेका छौँ है। ए हाम्रो पुल। फाइनल्ली गाइज है, यति दुःख यति मिहिनेत गरिसकेपछि हामी पुलमा आइसकेका छौँ। यहाँबाट उता उता देखाउ त ल क्यामेरा, कति गहिराइ छ तल, कति हाइट छ, कति हाइटमा यो पुल बनाइएको छ। ल अब देखाऊ।
अलिकति हेर्नु।
अहिलेसम्मकै म यस्तो पुल चढेको थिइनँ, यति हाइटमा भएको पुल देखेको पनि थिएन है। सो अहिले चाहिँ रियालिटीमा देख्दैछु र चाहिँ यसको अनुभव पनि लिँदैछु है। अलिअलि डर पनि लागेको छ, यति हाइटमा छ किनभने यो है त्यहाँदेखि यति हाइटमा छ। आउन भाइ आउन, केही छैन,
आओ आओ, मुझे डर लग रहा है।
आउनु। मेरे को बहुत डर लग रहा है भाइ।
अब हाइट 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 देख लो गाइस, उधर खोला कितना बड़ा है, उधर खोला है,
क्यामेरा राम्रोसँग के भयो तिमीले? वर्ल्ड मोस्ट डेन्जरस पुलमा, झोलुङ्गे पुलमा सायद यो पुल पर्छ होला जस्तो मलाई लाग्छ कि है। सो गाइज गाडी तल मन्दिर देखाइदियो त, मन्दिर गाडीहरू आवाज कस्तो मजाको छ।
इसको हाइट
ल यस्तो छ गाइज।
दा म जान्न के।
मेरे भाई ने सुसु कर दिया है डर के मारे। नहीं ये नहीं जाएगा ये भाइ, जान्नु अरे है। ल ठिक छ, म यत्तिकै हिँडेँ है। ल फाइनली साथीहरू हामी चाहिँ है वारीबाट पारी आइसकेका छौँ है। यहाँबाट माथि अनि अलिकति स्थान पनि छ, धेरै माथि पनि त्यति हो, फाइनल त्यति हो, अनि सकिहाल्छ। त्यहाँ म जाँदिनँ, त्यति आवश्यक छैन। तर साँच्चीकै नै यो चमत्कार हो है इन्जिनियरिङको, यति हाइटमा कसरी चाहिँ पुल, यो झोलुङ्गे पुल राखेको छ है। जो पनि आउँछ है अचम्मै पर्छ। हो यति हाइटमा छ है। हामी वारीबाट पारी आएको लेखेको छ है, के कस्तो कति समय बन्यो भनेर सबै कुरा लेखेको छ। गाइज यस्तो राम्रो तल है, यो खोलो हो कि नदी हो कि के हो है, एकदम वाटरफल जस्तो देखिन्छ कि, यस्तो दामीको यार, यस्तो दामीको। लाउरे टाँसिएको ठाउँमा हामी चाहिँ त्यो टाँसिएको ठाउँ हेरेर जान लागेको छौँ है। सो त्यो हाम्रो लास्ट डेस्टिनेसन हो गाइज। त्यसपछि हामी चाहिँ घरतिर फर्किनेछौँ। साथीहरू हामी चाहिँ है लाउरे टाँसिएको ठाउँमा हेर्नको लागि गइरहेका छौँ। अघि नै हिँडिसकेका छौँ बजारदेखि है। अब केही छिनमा हामी पुग्न पुग्न लागेका छौँ है। जय शिव शम्भो। ल गाइज यो चाहिँ लाउरे टाँसीको ठाउँ हेर्न जानुको लागि इन्ट्री गेट हो, यही भर्याङहरू चढ्नको लागि है। सब यसको स्टोरी भन्ने हो भने है के छ यता, के छ स्टोरी?
मैले सुने अनुसार चाहिँ यहाँ चाहिँ एकपटक सुरुमा आएर म प्रार्थना गर्नुभएको थियो अरे कि एकजना के नामको अङ्कलले, अनि लाउरेले म लाउरे बन्छु भनेर चाहिँ के अरे लाउरे बन्छु, मैले सोचेको कुरा पुगोस् भनेर चाहिँ जानुभएको थियो अरे।
अङ्कल लाउरे, लाउरेज्यू सिधै तल फेरि भन्दा भन्दै
इन्डियन लाउरे बनेर पनि आउनुभयो अरे। धेरै पटक आउँदा जाँदा चाहिँ धेरै पटक आउँदा
इन्टरभ्यू चलाएको छ।
आउने जाने गरिराख्नु भयो अरे। अनि एक दिन मन्दिरमै गएर अलिकति त्यस्तो के अरे रक्सी पनि खानुभएको थियो अरे। अनि
मलाई गाह्रो भयो साँच्चीकै, तर यो भर्याङ चढ्दा एकदम एकदम सास फुलिरहेको छ कि, त्यही भएर गाह्रो भयो।
त्यसपछि चाहिँ रक्सी खाएर पनि मलाई कसले के गर्छ त भनेर चाहिँ भगवान्कै अगाडि भनिराख्नु भएको थियो अरे। अनि काली माता चाहिँ त्यहाँ उत्पन्न भएर चाहिँ अब
भिडियो लामो हुन्छ
हुन्छ नि यो भएन क्या हो।
भएन क्या, यहाँ आएर भएन कि यत्रो भनेर सुन्नुभयो। चार सक्यो, कुरो सक्यो, थकाइ लाग्यो, यहाँ आएर भएन कि आयो अरे।
अनि काली माताले चाहिँ त्यहाँको खुट्टा सुट्टा काटेर यहाँ भगवान्को अगाडि छेउछाउमा नराख्ने भनेर भित्तामा टाँसिदिनु भएको अरे।
ए स्टोरी यही रहेछ है।
अनि मैले सुने अनुसार है,
लाउरेले आफ्नो भाकल पुरा नगर्दा है अन्यथा बोल्दा अझ ठुलो भएर आफ्नो चाहिँ मनोकामना पुरा हुँदा
सुन र सुन चढाउँछु भनेर पनि भनेको थियो रे।
सुन चढाउँछु भनेको है, बोका र सुन चढाउँछु भनेको, तर आफ्नो चाहिँ है मागेको कुरा चाहिँ सफल हुँदा है भाकल पुरा गरेन, देवीलाई असन्तुष्टि बनायो।
अनि त्यसपछि चाहिँ भइसक्यो,
अनि
एकदम
मन्दिरमा गएर के अन्यथा कुरा गरेछ, अनावश्यक कुरा गरेर देवी माताले खुट्टा सुट्टा काटेर है साइड साइडमा फ्याँकेर अनि ऊ त्यो पारीको भित्तामा
बिलुन बनाइदिनु भएछ।
टाँसिदिनु भएछ, त्यसैमा जा त भनेर, तेरो जिन्दगी गुइया भनेर। ल फाइनल गाइज हामी आउने ठाउँमा आइपुग्यौँ है। सो हाम्रो लाउरे दाजु अघि भर्खर स्टोरी सुनाउँदै आएको बाटोभरि लाउरे दाजु यहीँ हुनुहुन्छ। ल यहीँ लाउरे हुनुहुन्छ। ल मैले घन्टी पनि बजाइदिएँ है। अब भित्तामा टाँसेको कुरा भन्ने नि ऊ त्यहाँ पारी हो, ऊ यही हो कालो कालो है। सो यही हो इम्पोर्टेन्ट भन्ने कुरा यहाँको है। ए बच्चे लोग यहाँ पर खेल रहे हैं ढुङ्गा, जनक सबसे छोटा बच्चा। हेलो भाइहरू, ए भाइ हेलो, के छ, के बनाइरहेको भाइ? यो के वाला हो, लपार्नेवाला हो? ए लाउरेको घर हो ए त्यसले त्यही आएर है। ल अब हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ यो पो बनेछ है। हाम्रो अन्तिम डेस्टिनेसन अब यता पिङ खेल्नेतिर छ, जाउँ हेरौँ के छ है। गाइज है सबै बसेछौँ गाडीमा हामी सबैजना है। अब यहाँबाट दर्शन गरिसकेपछि हामी बिदाबारी लिएर घरतिर फर्किँदैछौँ है। गममा गम खाए पो हुन्छ। खाना साथीहरूले सबैले खाए है, मैले चाहिँ चिया खाएँ। अमल सबैभन्दा अगाडि खाएको, खासमा चाहिँ उतै खाएर आएको है, अरू सबै साथीहरूले चाहिँ यतै खाए।
यो त भयो त।
वा गाडी आएको यो बेलामा झन् मस्त।
चलो फोटो
गजबको छ, गजबको। ओ गाइस सबै लाइटवाला त